जय माता दी। नमस्कार, म सुनित प्रसाद भट्ट अनि तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल SB7 official, त्यस्तै गरेर हाम्रो फेसबुक पेज त्रिपुरा सुन्दरी बैतडी। हामी यो भिडियो विशेष आज वृष सङ्क्रान्तिको दिन बनाउन गइरहेका छौँ। तपाईले हाम्रो फेसबुक तथा युट्युब मार्फत यहाँका थुप्रै भिडियोहरू हेरिसक्नु भएको छ र हजुरहरूलाई यहाँको इतिहास सम्बन्धी पनि जानकारी भएको हुन सक्छ। तर हाम्रो यो पेज तथा च्यानलमा केही नयाँ साथीहरू पनि जोडिनु भएको छ धेरै टाढा टाढाबाट र यो भिडियो मार्फत नयाँ जोडिनु भएका साथीहरूलाई यहाँको बारेमा जान्न पक्कै पनि इच्छा लाग्ला, यहाँ भिजिट गर्न मन लाग्ला। त्यस्ता नयाँ भ्युवर हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यस भिडियोमा संक्षिप्त परिचय दिन गइरहेको छु र इतिहासको भिडियो बनाउनु परेमा तपाईले चाहिँ यसै भिडियोको तल कमेन्ट वा मेसेज गर्न सक्नुहुनेछ। हामी चाहिँ पूर्ण इतिहास सहितको भिडियो हजुरलाई उपलब्ध गराउने कोसिस गर्नेछौँ। आउनुहोस् अब ढिला नगरी त्रिपुरा सुन्दरी मन्दिरको सानो परिचयतिर लागौँ। आज यो वृष सङ्क्रान्तिको तपाईँ भिडियो हेरिरहनु भएको छ। 2081 साल जेठ 1 गते मङ्गलबार वृष सङ्क्रान्तिको दिन। आउनुहोस् हामी परिचयतिर लागौँ। त्रिपुरा सुन्दरी मन्दिर बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 8 पुजारा गाउँमा अवस्थित रहेको छ। त्रिपुरा सुन्दरी मन्दिर बैतडी सदरमुकाम कोठलापानीबाट 4 किलोमिटरको दूरीमा रहेको छ। यो मन्दिरको स्थापना 14औंदेखि 15औं शताब्दीतिर भएको मानिन्छ। त्रिपुरा सुन्दरी मन्दिर सुदूरपश्चिमका 9 देवीहरूमध्ये एक हो। यस मन्दिरलाई माता भगवतीको रूप मानेर पूजा आराधना गर्ने गरिन्छ। भगवती माताको दर्शन गरेमा मनोकामना पूरा हुने, भक्तजनहरूको कल्याण हुने विश्वास गरिन्छ। त्रिपुरा सुन्दरी मन्दिर अद्भुत वास्तुकलाको लागि परिचित रहेको छ। मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ र रातो रङको टाइलले सजाइएको छ भने छतमा ताम्रपत्रले छाएको छ। रातो रङ देवी दुर्गाको प्रतीक पनि मानिन्छ, जुन आदि पराशक्ति, युद्धकी देवी, सकारात्मकता, आशाको प्रतीकको रूपमा समेत चिनिन्छ। शक्तिशाली भगवतीलाई असार महिनामा अषाढी जात, साउन तथा भदौमा रक्षाबन्धनको दिन बोगाल जात, कार्तिक शुक्ल नवमीका दिन कार्तिक जात मनाउने गरिन्छ। प्रत्येक जात्रामा भगवती माताको सवारी हुन्छ र सो जातमा कपाडी गाउँको मन्दिरबाट बैतडीली भाषामा प्याउलो अर्थात् भगवतीको स्वर्ण प्रतिमा राखी मन्दिरको देवलमा ल्याइन्छ। यस अवसरमा भगवती मातालाई प्रसन्न पार्नको लागि सयौं राँगा र बोकाको बलि चढाइन्छ। मानिसहरूले यस स्थानमा असाढको मेला, आश्विनको नवरात्रि मेला र कार्तिक जात्रामा बढी भ्रमण गर्ने गर्दछन्। असोज र चैतको नवरात्रिमा प्रतिपदादेखि दशमीसम्म नियमित पूजा हुन्छ। कार्तिकको जातको अवसरमा राँगा र बोकाको बलि दिने चलन रहिआएको छ। यहाँ लाग्ने त्रिपुरा सुन्दरी मेलामा सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका साथै छिमेकी देश भारतबाट समेत हजारौं सङ्ख्यामा श्रद्धालु भक्तजनहरू हरेक वर्ष पुग्ने गर्दछन्। यसै भिडियो मार्फत हामी तपाईलाई चाहिँ संक्षिप्तमा यहाँको चाहिँ इतिहास, कसरी मन्दिर स्थापना भयो, कहाँबाट भगवती माता आउनुभयो, त्यो बारेमा सानोमा जानकारी गराउन चाहन्छौँ। पूर्ण भिडियोको लागि तपाईले अर्को भिडियो हेर्न सक्नुहुनेछ। त्रिपुरा सुन्दरीको उत्पत्तिलाई लिएर ऐतिहासिक कालमा भारतको कुमाउँ चम्पावतका क्षत्रिय जातका मौनी हालको त्रिपुरा सुन्दरी मन्दिर वरपर आएर बसोबास गर्न थाले। यहाँ बस्ती भएकाले उक्त जमिनमा आशातीत उब्जाउ नभएका कारण पटक पटक बाहिरबाट खाद्यान्न आपूर्ति गर्न पर्दथ्यो। यसै क्रममा सारङ्ग नाम गरेका मौनी अन्नको खोजीमा बैतडीको अर्को क्षेत्र तल्लो सोराडतिर लागे। रोडीदेवल भन्ने गाउँमा पुगी 5 पाथी जौँ किनी भारी बोकेर घरतर्फ फर्के। फर्कने क्रममा नागार्जुन पार गर्ने बित्तिकै मौनीलाई अचानक दिशा लागेछ। एक ठाउँमा भारी बिसाएर दिशा गरिसकेर पुनः भारी बोक्न लाग्दा आकाशवाणी भयो र आवाज आयो, तिमी अशुद्ध छौ, नजिकै पानी छ, शुद्ध भएर मात्र भारी बोक भनेर आवाज आयो। त्यहाँ अन्य बेला पानीको निकै समस्या हुने ठाउँमा त्यस दिन भने साँच्चीकै पानी भेटिएछ। मौनी शुद्ध भएर फेरि भारी बोकेर उकालो लाग्ने क्रममा अहिलेको त्रिपुरा सुन्दरी मन्दिर भएको ठाउँमा साँझतिर पुग्दा फेरि आकाशवाणी भएछ, तिमी मलाई यहीँ छोडेर जाऊ, तिम्रो प्रगति हुनेछ, गाउँका मान्यजनलाई म भए ठाउँमा आउनको लागि भन भनेर फेरि आकाशवाणी भयो र उक्त भारी त्यहीँ छोडेर गाउँका लब्ध प्रतिष्ठित भट्टकाजी अर्थात् मुखियालाई सबै घटना सविस्तार सुनाए। तर भट्टकाजी अर्थात् मुखियाले कुनै प्रेतात्मा हुन सक्ने ठानेर वास्तै गरेनन्। मौनी पुनः आफूले भारी छोडेको स्थानमा गएर आउन मानेनन् समेत भन्न नपाउँदै भारीबाट तिमी एक पटक फेरि पनि भट्टकाजीलाई सम्झाऊ, त्यसपछि पनि नआएमा म उसलाई दण्ड दिन्छु भनेर आकाशवाणी भयो। तर पनि मुखिया भट्टकाजी गएनन् र सजाय स्वरूपमा भट्टका 22वटा भैँसी र एक राँगो नजिकैको मुलेभिरबाट लडेर मरे। त्यस्तो दुर्दशा भोगेपछि भने भट्ट हाँस्याङ फुस्याङ गर्दै क्षमा माग्न भारी बिसाए ठाउँमा गई जौको भारी समक्ष क्षमा मागे। त्यही बेला यदि तिमी पहिलो पटक नै आएको भए धनधान्य बनाइदिन्थे, अब तिमीलाई सजाय दिन्छु। यात्रा उत्सवमा मेरो डोली निकाल्दा मेरो सेवा गरेका मौनी छेत्री अघि लाग्छन् भने तिमी ब्राह्मण नै भए पनि तिमी उसको पछि लाग्नुपर्नेछ भनेर आकाशवाणी भयो। त्यसै अनुरूप त्रिपुरा सुन्दरीमा मेला अर्थात् जातमा कश्यप गोत्रीय भट्ट ब्राह्मण पछाडि बसेर डोली बोक्ने चलन आजसम्म नि यथावत रहेको छ। मौनीले बोकेर ल्याएको जौको भारी खोलेर हेर्दा त्यसमा भगवतीको मूर्ति भेटियो। बैतडीली भाषामा 5 पाथीको परिमाणलाई रैण्या भनिन्छ भने 5 पाथी जौको भारीमा लुकेर अर्थात् सुतेर आएकाले त्रिपुरा सुन्दरीको नाम रणशयनी वा रणशयनी रहन गएको हो भन्ने जनविश्वास रहेको छ। जौको भारी शिलामा परिणत भएको स्थानमा मन्दिर निर्माण गरिएको छ भने भगवतीको वास्तविक मूर्ति भण्डारमा अर्थात् भराणमा राखिन्छ। मेला उत्सवमा मात्र बाहिर निकालिन्छ। यो भिडियोमा यति नै। अर्को भिडियोको लागि तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा हामी थप जानकारी र तपाईलाई भिडियो उपलब्ध गराउनेछौँ।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहोला। हस्, नमस्कार। साथै हाम्रो चाहिँ युट्युब च्यानलमा त्रिपुरा सुन्दरी, निङ्लाशैनी लगायत अन्य अन्य थुप्रै ठाउँका धार्मिक भिडियोहरू रहेका छन्। तपाईँले युट्युबमा SB7 official search गरेर ती भिडियोहरू हेर्न सक्नुहुनेछ र त्रिपुरा सुन्दरीको मात्रै लगाएर हाम्रो चाहिँ 70 भन्दा बढीवटा भिडियोहरू चाहिँ यहाँ उपलब्ध रहेको छ। साथै यो पेजमा पनि, हाम्रो त्रिपुरा सुन्दरी पेजमा पनि थुप्रै भिडियो फोटो उपलब्ध रहेको छ। साथै युट्युबमा एचडीमा हेर्नको लागि यो च्यानल भिजिट गर्नुहोला। हस्, thank you.